सहकार्य ठाकुर बाबा नपा, मधुबन नपा, बारबर्दिया नपा, बाँसघरी नपा। समन्वय बर्दिया पोखरा सम्पर्क समाज, T20 travels, भुखदेउराली नमुना सामुदायिक होमस्टे पर्वत, खाता जैविक मार्ग होमस्टे बर्दिया। मिति 2076 माघ 23 देखि 25 सम्म। धन्यवाद।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि आजको।
खाना कहाँ कहाँ होला? मलाई यसो खानाको चाहिँ
कडा कडा हो नि।
गाडीमा जाने कि जानु?
यो आइडिया ठिक छ ल। साह्रो साह्रो जानु जानु। मुसुक्क हाँस्नु छ हजुर पनि।
हाम्रो यहाँबाट यहाँको गर्नुहोस् न त्यो।
अनि यहाँको
सुरेश, यहाँको पनि के त पहिचान।
छ।
ठुलो झोला हो यो।
होइन, यो चाहिँ अब अलिक फरक खालको कन्सेप्ट चाहिँ के बिष्ट
हो, यो गरेपछि यतापट्टिबाट यो राख्ने ठाउँबाट पक्यो, यो छेउतिरबाट पक्यो, पछाडिको जम्मै झोला हो यो।
भोक लाग्दाखेरि त यो
अब हाम्रो अध्यक्षज्यूले अब हाम्रो
माला ढकियामा देख्थेँ।
ढकियामा थियो त अघि माला।
यहाँ छ माला।
छ। यो चाहिँ उहाँहरूको लोकल उत्पादन हुने चिजहरू, गुवाको रक्सी, कोदोको रक्सी, होइन त्यो लप्सीको अचार है, कोदो, त्यो सबै चिज चाहिँ छ कि त्यहाँ उत्पादन हुने चिज हो, पहाडको चिज।
हाम्रो लप्सी भोकदेउरालीको अर्ग्यानिक प्रोडक्टहरू यहाँ जे जति छ उहाँको गाउँमा आफैमा उत्पादन हुने सामानहरू हो। यो हाम्रो अध्यक्षज्यूले यताकोबाट चिउला हेर्नुहोस्, अध्यक्षज्यूलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु। यो त के अरे कोदाको जुस होला है। यो नारीबाट कस्तो अरे भने यो न धरतीको न आकाशको अरे के बिचको बाफबाट आएको भएर एकदम
लगाइदिनु पर्यो दिदीलाई।
एकजना लेडिज कोही हुनुहुन्छ यताबाट यसो हेल्प गरिदिनु होला यता।
लेडिज कोही हुनुहुन्छ भने लगाइदिनु न महिला।
लगाइदिनुहोस्।
ल विष्णु दिदी,
भनेपछि यो के हाम्रो थारू कल्चर अनुसारको हो कि कस्तो?
अलि उता फर्केर गर्नु, अलि उता अनुहार उता फर्काउनु न।
थारू कल्चर अनुसारको भयो कि
अलि उता गर्नुहोस्
अनुहार
फेरि पनि अब उहाँहरूले
न अनुहार।
यता फर्काइदिनु कृपया।
खुवाइ नै हुनुभयो, त्यसले वर्ष
यसो यो फोटो
ल
थारू
खिच्न पनि मिल्ने बनाइदिनु न है। खै सरी, यसो म अगाडि जान्छु ल।
बाँधिदिनुहोस् कपालमा।
आमा यसो पछाडि भइदिनु न है। अलि यो फोटो खिच्न अलिक सजिलो हुने बनाइदिनुहोस् है।
एक गाडी छ त यहाँ बिचरा ठेक्दैछ।
सुरेन सर, थोरै पछाडि भइदिनु पऱ्यो तपाईँ पनि, यता पछाडि खिच्दै हुनु हजुर।
खुला बाँध्नुहोस्।
ल हो, अब सबैलाई खिच्न मिल्यो नि त।
हो,
सँगै मित लगाएपछि नाच्ने अब त्यो भजन गाएर
थारू मादल बोलाउनु पर्यो है।
अर्को पालो हुन्छ, अर्कोमा नाच्ने दिनीमाको
अब दिदीले थारू मादलमा नचाउनु पर्ने भयो।
छोरा पोत्यो भने हातमा दिनु होला।
रमाइलो यो यसले झन् एउटा माथिल्लो के प्रेम बढाउनु, सद्भाव बढाउनु पर्छ।
ढकिया सुधै अनि त्यसपछि त्यो अब गोन्या सेतो लगाइदिने।
ढक्के टाउकोमा लगाइदिनु।
लगाइदिनु लगाइदिनु, सब लगाइदिने हो। अब यहाँ त कहाँ पुरै लगाइदिएर अहिले बटिने बनाउनु पर्छ। बिहान।
साइनाको एक स्टेपको सबै पूर्ण भयो। एक आपसमा यो साटासाट पनि भयो, आलु पनि यो उत्पादन भएको।
ल,
अब यता लिनु हुन
यहाँ कोदोको, यहाँ चामलको।
चामलको जुस, यता कोदोको हुन्छ, यता चामलको जुस भयो। अब सामूहिक एउटा फोटो खिचाउनु होला। अध्यक्ष अगाडि आइदिनुहोस्। यहाँ दुईटा दुईटा हुनु। साइनाको एक स्टेपको सबै पूर्ण भयो। एक आपसमा यो साटासाट पनि भयो, आलु पनि यो उत्पादन भएको। अब यता लिनु हुन
यहाँ कोदोको, यहाँ चामलको।
अब सामूहिक एउटा फोटो खिचाउनु होला। अध्यक्ष अगाडि आइदिनुहोस्। यहाँ दुईटा दुईटा हुनु।
सुख दुःख जे भए नि तिम्रै मात्रै हुन्छु म त, तिम्रै मात्रै हुन्छु म त। म त मुस्यो हजुर, म त मुस्यो, म त मुस्यो हजुर, म त मुस्यो। मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मेरै नसटो नसटो, हो मेरै नसटो नसटो। उडी जाने पन्छीसँगै मनी उडो जस्तो लाग्छ, उडी जाने पन्छीसँगै मनी उडो जस्तो लाग्छ। तिम्रो छेउमा सँगै बस्दा लाज शरम सबै भाग्छ। आँखा आँखा बोले पनि यो मनले तिमीलाई माग्छ, यो मनले तिमीलाई माग्छ। म त मुस्यो हजुर, म त मुस्यो, म त मुस्यो हजुर, म त मुस्यो। मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मेरै नसाटो नसाटो, हो मेरै नसाटो नसाटो। म त मुस्यो हजुर, म त मुस्यो। उडी जाने पन्छीसँगै मनी उडो जस्तो लाग्छ, उडी जाने पन्छीसँगै मनी उडो जस्तो लाग्छ। तिम्रो छेउमा सँगै बस्दा लाज शरम सबै भाग्छ। आँखा आँखा बोले पनि यो मनले तिमीलाई माग्छ, यो मनले तिमीलाई माग्छ। म त मुस्यो हजुर, म त मुस्यो, म त मुस्यो हजुर, म त मुस्यो। मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मेरै नसाटो नसाटो, हो मेरै नसाटो नसाटो। म त मुस्यो हजुर, म त मुस्यो।
यो बर्दिया जिल्ला 12 बर्दिया नगरपालिका वडा नम्बर 9 मा रहेको सतखलुवा ताल हो। यो सतखलुवा ताल जो प्रकृतिले बनाएको ताल हो, यो जङ्गलको बिचमा छ। यो तालहरूलाई तपाईँलाई मैले यो देखाउने कोसिस गरिरहेको छु। यहाँ डुङ्गाहरू पनि स्थानीयहरूले यो डुङ्गाको व्यवस्थापन पनि गर्नुभएको छ। चारैतिर जङ्गल छ र सतखलुवा होमस्टे पनि सञ्चालन गर्नुभएको छ। 10वटा घरमा होमस्टे छ। यो सतखलुवा ताल हो र यहाँ आएर डुङ्गाबाट बोटिङ गर्न सकिन्छ। यो नेचुरल ताल हो। यो नेचुरल तालमा यो प्रकृतिको आनन्दसँग रमाउन सकिन्छ। म यहाँहरू यो जानकारी गराउने कोसिस गरिरहेको छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।